हेलो प्रधानमन्त्रीज्यू, म न्युज 24बाट रबि लामिछाने। हेलो रविजी, भन्नुहोस् के थियो होला? के भयो रे? लिपुलेखको बारेमा कुरा गर्न फोन गरेको। के भयो र लिपुलेख? अझ के भयो भन्नुहुन्छ? लाज पचेको नकचरो। अब नेपालको जमिन फिर्ता ल्याउन पहल गर्नु भएन भने तपाईँको पुत्ला जलाइसके, अब तपाईँलाई पनि जलाउनु पर्ला, याद राख्नुहोस्। त्यसो नभन्नुहोस् रविजी, म मोदीसँग अहिले नै वार्ता गरेर तुक्कातु फिर्ता ल्याउँछु। होइन, यो मोदीले साँच्चै निहुनै खोजेको हो कि क्या हो? अब यस फोन गरेर यसको सातो पुत्लो नखाइ भएन। हेलो मोदीजी, म नेपालको प्रधानमन्त्री केपि ओलि, के हो तपाईँको जनताको पारा?
केपि ओलि।
खुब मेरो विरुद्धमा बोल्दै रहेछन्। सबलाई चुप बस्न लगाउनुहोस्, न त राम्रो हुने छैन। झन् पहिले नै सबै म सम्हाल्छु भन्नुभयो, याद राख्नुहोस् है केपि ओलीजी, फेरि राम्रो नहोला नि। माफ गर्नुहोस् मोदीजी, म प्रयास गर्दैछु। अहिले यो माहौल शान्त नहुन्जेल लिपुलेख सडक स्थगित गर्नुहोस्, बाँकी म सम्हाल्छु। ओके ओलीजी, भनिदिएको छु, छिटो मिलाउनुहोस्। अब नेपाल सरकार विरुद्ध बोल्नेलाई 5 वर्ष जेल र कोही सरकारको विरोधमा वा नारा जुलुसमा निस्किएमा 6 वर्ष जेल हुनेछ र यदि भारत विरुद्ध बोलेमा जन्मकैदसम्म हुने जानकारी गराउँदछु। त्यसैले सबैजना लकडाउनको पालना गरी घरमै बस्नुहोला।